सो हेलो एभ्रिवान, आज चाहिँ मैले तपाईँहरूलाई रोयल इनफिल्डको मेटोर 350 लिएर आएको छु। अनि यो चाहिँ मैले 2-3 दिन अगाडिदेखि चलाएको थिएँ अनि अलिकति एक्सपिरियन्स बढेर तपाईँलाई सेयर हान्न जाँदैछु, आउनुहोस् कस्तो हुन्छ भनेर। अनि यसको चाहिँ डिजाइन क्लासिक छ भनेपछि फिल चाहिँ क्रुजरको हुनेवाला छ, त्यो भएर चाहिँ हामीले लङ राइड गर्दा चाहिँ एकदम सजिलो हुन्छ, कम्फर्टेबल, जुन कि आनन्दले बसेर सर्लक्क जान मिल्छ है त। अनि 2-4 दिनमा मैले यसको रिभ्यू पनि अलिकति हेरिरहेको थिएँ अनि मान्छेहरूको कुरा सुन्दाखेरि चाहिँ यो चाहिँ एकदम पावरफुल र कम्फर्टको लागि चाहिँ एकदम बवाल रहेको छ। अनि बाइक प्र्याक्टिकल पनि छ, किन भन्नुपर्दा सबैले चलाउनु मिल्छ, त्यस्तो बिग बाइक पनि छैन र रेगुलर रूपमा हिँडाल्नु पनि मिल्छ। होल लुक्स त गाइस तपाईँले हेरि नै सक्नुभयो, दामी छ होइन। क्रोम फिनिसिङ, कलरदेखि लिएर मलाई त्यो कलर हेभी मन पर्यो। सिट हाइटदेखि सिटको कम्फर्टेबल, किनकि यो सिट यस्तो छ नि त, यो भएको कारणले कम्फर्टेबल फिल गर्छ। अलिकति एक रेप गर्ने बेला पनि यो मान्छेलाई यसले अड्डाउँछ कि पछाडिको ब्याकबोनलाई होइन, त्यो भएर चाहिँ सर्लक्क लाएर यो सिट चाहिँ पोजिसन दामी छ। अनि यताबाट फर्केर हेर्नुपर्दा पनि अलिकति बाइक त फोहोर छ, बाइक फोहोरलाई चाहिँ इग्नोर गर्नु, किनकि हामी अहिले नेपालमा छौँ होइन, त्यो भएको कारणले चाहिँ हो। सर्लक्क पछाडिको भ्यू चाहिँ यताबाट हेर्नुपर्दा यस्तो बवाल देखिरहेको छ। र मेन भनेको सामानहरू बाँध्नको लागि पनि यो एउटा इन्डियातिर साडी गार्ड भनेर चिन्छ, तर स्पेसली सामानहरू बाँधेर यहाँ टक्क लगाएर अड्डाउनुको लागि बनाइदिएको। अनि टक्क रोयल इनफिल्डको ट्याग भनेको चाहिँ फुट रेसमा पनि छ, अगाडिको फुट रेसमा पनि छ, पछाडिको फुट रेसमा पनि छ। अनि यो बाइक भएदेखि मलाई जुत्ताको टेन्सन छैन, यसरी गियर हान्न मिल्यो, यसरी गियर हान्न मिल्यो कि यस्तो गरेर उचाल्न परेन कि। अनि टक्क हामीलाई चाहिँ कम्पनीबाटै टक्क लाएर लेग गार्ड पठाइदिएको छ, बाहिर यति धेरै मोडिफाई गरेर पनि हाल्नु परेन होइन। सस्पेन्सन ट्राभल भनेको मैले यति यति गरेर आएर छु, तर यतिसम्म छ सस्पेन्सन ट्राभल गर्नको लागि होइन। अनि टक्क यो टप भइहाल्यो। अनि नर्मल, अनि अरू बाइकहरूमा चाहिँ यस्तो क्लासिक बाइकहरूमा भनेको चाहिँ रिम भएको will पाउँछ भने यसलाई चाहिँ हामीले ट्युबलेस पनि बनाउनु मिल्छ, किनकि यसमा चाहिँ अलो will रहेको छ है। अनि सर्लक्क यताबाट फर्काएर हेर्दा बाइब्रीको डिस्क ब्रेकहरू सबै छ र हामीसँग ड्युअल च्यानल एबिएस छ, यहाँ पनि छ एबिएस, यहाँ पनि छ, अगाडि पछाडि डुअल डिस्क छ, मेन कुरो भनेको होइन। अनि पहिला पहिला यो बाइकमा प्रब्लम भनेको मैले धेरै देख्ने भनेको ब्रेक यहाँबाट मुनिबाट घुमेर आउँथ्यो होइन। अनि त्यो ब्रेक मुनिबाट घुमेर आउँदा एउटा ढुङ्गा ट्वाक्क ठोक्यो भने ब्रेक प्याच भाँचिहाल्ने। अहिले चाहिँ टक्क रिफाइन गरेर सर्लक्क माथिबाट ब्रेक क्यालिबरहरू दिएर यहाँ टक्क लाएर बनाइदिएको छ। अनि अर्को कुरा भनेको चाहिँ अब बाहिरी कुरा त अब भित्री कुरा त हजुर अलिअलि अलिअलि रिसर्च गर्न सक्नुहुन्छ, अलिअलि मैले भनिदिनै हाल्छु। र टक्क यहाँ रोयल इनफिल्डको चाहिँ टक्क लाएर ब्रान्ड ट्याग रहेको छ। अनि पहिला पहिला इन्जिनहरू पनि अलिकति अर्कै भाइब्सको आउँथ्यो भनेपछि अहिले चाहिँ फुल्ली क्रोम ब्ल्याक हानिदिएको छ, किनकि दामी देखिरहेछ म्याट फिनिसिङमा होइन। अनि सबै टिलिक्क, अनि यो अरू पनि नधोएर हो नत्र टिलिक्क परेको छ। यहाँ चाहिँ तपाईँले अहिले मेटोर 350को लोगो हेर्न सक्नुहुन्छ। स्पेसली यो बाइक चाहिँ मेटोर 350 हो। अनि सस्पेन्सन पनि पछाडिको पनि दुवै साइडमा छ, अनि त्यो भएको कारणले अझ कम्फर्टेबल बढी हुन्छ। अनि फलामै फलामको हो कि आइरनै आइरनले बनेको, योहरू धेरै जस्तो एल्युमिनियम हुन्छ, यो पनि फलाम हो, अरू बाइकको एल्युमिनियमको हुन्छ होइन। यो टक्क टक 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 यही हो, दामी फुल लुक्स हेर्नुभयो गाइज होइन। अब माथिबाट हेर्नुपर्दा चाहिँ अर्को कुरा भनेको चाहिँ मलाई चाहिँ स्पेसल्ली मनपर्ने भनेको यो नयाँ डिजाइनमा रहेछ कि पुरै classic looks, old looks vibes दिने गरेर टक्क लाएर हेर्नु टक्क यताबाट इन्जिन कट अफ भयो, टक्क अन, यो घुम्नेवाला टक्क बटनवाला, यहाँ फेरि कालोमा दिएर चाहिँ पास राइट र उत्योवाला होइन। अनि सर्लक्क धेरै केही छैन, यो चाहिँ फ्लासिङ इमर्जेन्सी लाइट हो। अनि सेल्फ यहाँ हुन्न नि त, सेल्फ भनेको त यहीँ हो, त्यो भाइब्स पनि छुट्टा आउँछ यस्तो गरेर गरेर गर्न। अनि सर्लक्क ब्रेकहरू त राम्रै छ, अलिकति बिग दिएकै छ ब्रेकहरू। अनि यताको साइडमा पास लाइट र साइड इन्डिकेटर। अनि यो चाहिँ यो अगाडिको मिटर चलाउने, यो चाहिँ I button, यो चाहिँ यो देखाइरहेको छ नि, यो चाहिँ अगाडिको उस चलाउनको लागि यो डिस्प्लेमा मोडहरू चलाउनको लागि दिएको। अरू केही छैन, सिम्पल छ, सिम्पल च्याट्टा चिटिक्कको। अनि मिटर पनि ठ्याक्कै गोलो एउटा मात्र देखा, ठ्याक्कै स्पिडोमिटर भइहाल्यो। यो स्पिडोमिटरमा चाहिँ यहीँ देख्न सकिन्छ हामीले इन्जिन चेक लाइट, ब्याट्रीको, एबिएसको होइन, न्युट्रलको, साइड लाइटको होइन, अनि पेट्रोलको, इको मोडमा चलाइराखेको केमा चलाइराखेको सबै देखिन्छ होइन, सर्लक्क भइहाल्यो। अनि यो चाहिँ सर्लक्क यताबाट घुमाएर आउँदाखेरि तपाईँहरूले यहाँ चाहिँ अगाडिको लुक्स चाहिँ यो बाइकको सो। अनि तपाईँहरूलाई कतिजनालाई यस्तो बाइक मनपर्छ कमेन्ट गर्न नभुल्नु होला है। अनि मैले पहिला अगाडिको भ्लगमा नि भनेको थिएँ, मलाई पहिला खासै यस्तो क्लासिक यस्तो क्रुजर बाइकहरूको त्यति धेरै म इन्ट्रेस्ट थिएन होइन। अनि पछि पछि आएर कम्फर्ट केमा रहेछ त भन्दै खोज्दै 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 जाँदाखेरि योमा रहेछ फिल गरेँ, बल्ल त्यो बुझेपछि थाहा हुँदो रहेछ भन्ने जस्तो भयो कि। त्यही हो, अरू त केही छैन। अनि यो मेनली भनेको EFI आएको छ नि त अहिले, अनि BS6मा, अनि टक्क तपाईँको यस्तो BS6मा आएको हो यो मेनली भनेको। अनि टक्क यसले पेट्रोल पनि कम खान्छ र पोल्युसन पनि एकदम कम गर्छ। यसको यहाँ अक्सिजन सेन्सर पनि छ, यहाँ हेर्नु कतिको पल्युसन दिन्छ। अनि यहाँभित्र क्याटालिटिक कन्भर्टरहरू हुन्छ होला, अनि त्यसले चाहिँ पल्युसन एकदम, अब यो BS6 bike अरू नेपालमा बाइक बेच्नै पाउनु भनेर राखिदिएको छ कि, त्यही भएर अहिले बाइकहरू सबै EFI आउँदैछ। अनि EFI भनेको त पर्फेक्ट, माइलेजको तपाईँले टेन्सनै गर्नु पर्ने, के भन्छ एउटै पाहाडमा जाऊ एउटै माइलेज, हिमालमा जाऊ एउटै माइलेज, तराईमा जाऊ बजारमा कुदाऊ एउटै माइलेज, राम्रो माइलेज जे होस् होइन। अनि त्यो दिन्छ। अनि त्यो कार्बोरेटरको धेरै फुसफुस होला, तेल चोला भन्ने प्रब्लम छैन, मोटरले तेल तान्छ उहीँबाट दिन्छ, इन्जिनलाई कति चाहिने त्यति मात्र तेल दिन्छ, धुवाँ पनि धेरै जान्न। अब तेल त्यति धेरै इन्जिनमा गयो भने धुवाँ धेरै जाने हो नि त। अब धेरै बोले जस्तो लाग्यो, अलिकति ढाक्लुक ढुक्लुक हेर्नुभयो होला। यही हो अब फुल अलि सारक सुरुक हेर्नुहोस् दामी। ल सर्लक्क एक राउन्ड है त। ल अब हामी निस्किन्छौँ यहाँबाट। सो यति नै हो, अब हामी कता कता जान्छौँ अब दिनभरि। अगाडि त यति नै हेर्नु होला, म डाँडामा आएर बसेको छु यता जङ्गलको भाइस पनि लिउँ न, काठमाडौँमा बसेर गाउँतिर मात्रै जङ्गलको भाइस लिइन्थ्यो नि त, त्यो भएको कारणले चाहिँ हो। ल सर्लक्क जाडो भयो धेरै बेर शीतला भनेर घाममा जाम, अब घाम डुब्ने बेला झरिहाल्नुपर्छ चिसो भयो भने। ल यो ट्रेनिङको मामलाहरू झन् चलिरह, सबै नयाँ नयाँ प्रहरीहरू हुनुहुन्छ होला। खुकुरी सुकुरी भिरेर, खुकुरी भिरेर होला। ल thank you. छु जाडो भयो त्यहाँ माथि डाँडामा त घाम लाग्यो भने घाममा आउँदा यतिकै तातो फिल हुन्छ यार। ल हामी त गलत बाटो आयौँ क्या यार, तल्लो बाटो जस्तो जाने हो। ए सर टुटु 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 पार्दै यो बाटो हिँड्नुको मजा पनि छुट्टै छ। कुद्दो रहेछ है माइला माइला दाइ त, ब्यालेन्स चाहिँ मिलाउनु पर्ने। अब त्यो अर्को अरू बाइक भन्दा त कम्फर्टेबल छ नि होइन। ल ठिक छ, मैले खासै चलाएको पनि छैन नि त अरू बाइकहरू। अनि यो रोयल इनफिल्डको अब यही हो मेरो लगभग बुलेट चाहिँ चलाइएको थियो होइन। अनि अब क्रुजरमा चाहिँ यो चलाइएको थियो, क्लासिक क्रुजरमा चाहिँ होइन। अनि यो चाहिँ एकदम लुक्स क्लासिक, चलाउँदा कम्फर्टेबल, अफरोडमा पनि यत्तिको मजा आइछ भने त कुरै छोडिदिनु। सो आफै गएर नक्सालमा चाहिँ सोरुम टेस्ट राइड गर्नु होला, मनपर्छ कि पर्दैन। अब मलाई मन पऱ्यो भनेर सबै तपाईँलाई मन पर्नुपर्छ भन्ने नि त छैन नि त, आफूलाई विचार गर्ने क्या, आफू कुन जडमा हिँडिन्छ, के गर्नुको लागि हिँडिन्छ, कस्तो राइडको लागि हिँडिन्छ होइन, त्यो सोचेर चाहिँ हो। एकचोटि टेस्ट राइड गर्न चाहिँ जानुहोस् है नक्सल सोरुममा।
रोयल इनफिल्ड मिटियोर 350मा आएको सिङ्गल सिलिन्डर र एयर ओइल कुल इन्जिन चाहिँ एकदम रिफाइन्डेड भएर आएको छ। भनेपछि यसको इन्जिनको कुरा गर्नुपर्दा यो चाहिँ 350 सीसीको रहेको छ। यसको इन्जिनले अराउन्ड 20.4 PS को पावर र 27 NM को टर्क दिन्छ, which means सिटीमा पनि एकदमै इजी पुल र हाइवेमा पनि स्टेबल पर्फर्मेन्स हुन्छ। राइड गरेपछि मैले फिल गरेको चाहिँ यसको पावर डेलिभरी एकदम स्मुथ छ, स्पेसल्ली मिड रेन्जमा, जहाँ बाइकले राइडरलाई रिल्याक्स तरिकाले क्रुज गर्न मद्दत गर्छ। अब कुरा आयो भाइब्रेसनको। भाइब्रेसन चाहिँ एकदम मिनिमल छ फर रोयल इनफिल्ड, किनभने इन्जिन ब्यालेन्सिङ इम्प्रुभ छ, which make the whole ride feel stable and calm. ल अब चाहिँ हामी यसको सस्पेन्सनको कुरा गरौँ। सस्पेन्सनको कुरा गर्नुपर्दा चाहिँ फ्रन्टमा 41 mm को टेलिस्कोपिक फोर्क छ भनेपछि जसले रोडको स्मल बमहरू चाहिँ इजिली ह्यान्डल गर्छ। रियर सस्पेन्सनको कुरा गर्नुपर्दा चाहिँ ट्विन ट्युब सक अब्जर्भर छ भनेपछि जसमा 6 स्टेप एडजस्टेबल प्री पनि छ। यो एडजस्ट गरेर राइडको वेट अनि रोड कन्डिसन अनुसार चाहिँ कम्फर्टेबल बनाउन मिल्छ। सिम्पल, स्मुथ अनि एभ्रिडे युजको लागि पर्फेक्ट। र यो चाहिँ BS6 FI OBD2 engine रहेको छ। अनि तपाईँहरूलाई थाहा छ रोयल इनफिल्ड चाहिँ बिल्ड क्वालिटीमा एकदम मानिएको छ। यसको लुक्स हेर्नुपर्दा चाहिँ यो अलिकति क्लासिक क्रुजरमा गनिन्छ। DNA चाहिँ पुरै क्लासिकको छ भने चाहिँ फिल चाहिँ एकदमै क्रुजरको दिनेवाला छ। ओभरअल मिटियोर 350 चाहिँ एकदम स्टडी र एभ्रिडे युजको लागि प्र्याक्टिकल क्रुजर फिल दिन्छ। सिम्प्लिसिटी छ, लुक्स क्लासिक छ र रिलायबिलिटी पनि ट्रस्टवर्दी छ। मलाई त यो बाइक एकदम कम्फर्टेबल बवार लाग्यो। हजुरहरूलाई कस्तो लाग्यो?
र यसको टेस्ट राइड गर्नको लागि चाहिँ नजिकैको सोरुम भिजिट गर्न नभुल्नु।
ल त्यही हो गाइस, हामी चाहिँ यहाँ डाँडामा आएको थियौँ। बाइकको अलिकति हेर्नुभयो होला, बाइक चाहिँ हामी यहाँ राखिदिन्छौँ र सर्लक्क यहाँबाट भ्यू हेर्नु पर्दा चाहिँ काठमाडौँको भ्यू चाहिँ यस्तो बवाल देख्छ कि कुरै छोडिदिनु। अनि प्लेन यहीँ माथि उड्दैछ डिस्टर्ब हान्दै, अनि घाम पनि अब डुब्ने बेला हुन लागिसक्यो। अब चाहिँ हामी टक्क लाएर घर फर्किनु पर्ने हुन्छ। तपाईँहरूलाई चाहिँ यहाँ अलिकति भ्यू देखाउँछु म तपाईँहरूलाई सर्लक्क लाएर, अनि हेरेर चाहिँ हामी फर्क्यौँ, बाटोमा कुरा गर्दै जाउँला। अब सुरक्षा पनि मम्मीलाई लगेर उता हस्पिटल गएको छिन्, फेरि त्यो फुल बडी चेकअप गर्नु लागि चाहिँ उता एन्टी लाइट परेर होला ठ्याक्कै हेर्नु त। सर्लक्क दामी भ्यू छ नि यहाँबाट त। यसलाई चाहिँ हेलिप्याड भन्छ यो ठाउँलाई चाहिँ होइन। अनि पहिला पहिला हामी बाइकमा यता यता कताबाट आयो जस्तो लाग्छ मलाई चाहिँ, कुन ठाउँबाट आयो म कन्फ्युज भएँ। अनि यहाँ एउटा टक्क फार्म छ, यस्तो बवाल छ, एन्टी लाइट परेर देखाएको छैन, पुरै गाउँको भाइब्स दिने, पुरै हरियाली, यस्तो नेक्स्ट लेभलको फार्म चाहिँ मैले यो चाहिँ देखेँ यहाँ चाहिँ होइन। अनि त्यही आर्मीहरूको ट्रेनिङ पनि हुँदो रहेछ। ल गाइस, यहाँ अलिकति डिस्टर्ब नै होला जस्तो लाग्यो, आर्मी ट्रेनिङ रहेछ। निस्क्यौँ अब, आर्मी ट्रेनिङ होइन पुलिस ट्रेनिङ। यस्तो गरेर बिचरा लास्ट गाह्रो हुने रहेछ देख्दा त। ल अलिकति सुट गरियो अनि निस्किनुपर्छ सर्लक्क। अब सुरक्षाको के के काम छ त्यो भ्याएर फेरि घर आउनुपर्छ। अनि भोलि पनि गइन्छ होला सुट गर्नको लागि, अलिकति फुटेज नपुगे जस्तो लाग्यो मिलाएर बुझ्दाखेरि चाहिँ। ओहो जाडो पो भयो त यार चिसा। पहिला यो बाटोमा डट बाइक लिएर डेन्जर कुदाउन आइन्थ्यो यार, केटाहरूले यस्तो खाल्टोबाट खस्थ्यो क्या तल पल्टाङ पल्टाङ पर्दै। अब तातो तातो भएर जान्छ, माथि त एकदम चिसो भएको थियो यार। यो हाफ ज्याकेट त लाउनै नसकिने यार, त्यस्तो चिसो। आछु छु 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 बहुत चिसो भइलिएछ। अह यतातिर पनि ठाउँ त राम्रो रहेछ यार। त्यहाँ मैले गाडीले हानिदिएको क्या, इन्ची इन्ची हालिदिन्छ नि त गाडीवालाले, बिचरा अगाडिकोले झ्याप्पै ब्रेक हानेर ब्रेक हानेर लडे जस्तो, चोट त लागेन होला नि।
ल गाइस फाइनली घर आइपुग्यो। सर्लक्क बाइकलाई मैले यहाँ राखिदिएको छु।
खानेकुरा ल्याइदियो भनेर त लगेर लड्छन् फेरि, अब खान पाइएन भने फेरि अर्को आएर खाइदिन्छ। यहाँ नि यिनीहरूको मोनोपोली छ नि, अब सिन्डिकेट लाग्छ यिनीहरूले पुरा। उ त्यो फेरि त्यहाँ बसेको त्यसलाई खानिदियो, त्यसले त्यो आयो भने सिधै लड्छन् यिनीहरू। अनि कुकुरलाई खान लाग्यो बेला छुनुहुन्न भन्छन् नि, टोकिदिन्छ। मलाई सानो एकछिन यहाँ क्वाप्पै टोकिदिएको अरे गरेर। सुरक्षा नि आइन गाइज। कहाँ गएको र दिनभरि तिमी? अचम्म पार्छिन् त, कहाँ गएको?
म मम्मीलाई लिएर गएको नि गाडी यस्तो मजाले इन जर्मनी गाडी आए सानो कामले।
हामी बुढाबुढी बस्ने निमी खाछौँ। कहाँ जाने आज, कहाँ जाने भन्थ्यौ है?
मलाई जापानिजको स्किन केयर किनिदिनुहुन्छ है।
हिजो बेलुका के भन्थ्यो नि यिनले गाइज? तिलो अङ्कल बाइकले बोटो नि भयो, नर नर
हुन्छ तपाईँ जस्तोले गर्दा रुने होइन रौने हो।
नर
अब
अनि अरू
मेरो पैसा दिनु अब यो मन त त्यस्तो भइसक्यो मलाई।
ल ल ल आज बुढाबुढीको झन् झगडा ल ल बोटो नि, सरी सरी बेबी, it's okay भन्ने नि त। अनि एकचोटि it's okay, अब नेक्स्ट टाइमबाट रिपिट नहोस् भन्नु न, छिटो भन न भनेको, भन क्या यहाँ, it's okay भन न, भन त बेबी, भन न।
जहिले रिपिट हुन्छ त जति भन्दिनँ म त, कहिले केही फरक पर्दैन त अनि भन्दिनँ म।
तपाईँहरूको घरमा यस्तो झगडा हुन्छ कि हुन्न? यो चाहिँ फ्यामिली प्रब्लम भनेको यति रहेछ क्या भनेको के भन्छ हेर। मलाई पहिला पहिला बाआमा घर कल गर्दाखेरि अलि लाज लाग्थ्यो क्या, अनि अरूको पछि ठुलो हुँदै गएँ ठुलो हुँदै गएँ होइन, अनि मेरो घरको प्रब्लम देख्दाखेरि म आफैलाई बाहिर भन्न लाज लाग्थ्यो, अरू कति मान्छे मिलेर बस्छन् जस्तो लाग्थ्यो होइन। पछि बुझ्दै जाँदा बुझ्दै जाँदा त हाम्रो घर त केही रहेनछ क्या, अरूको घरको फ्यामिलीको प्रब्लम देख्दा त त्यो त हाम्रो त 10 रहेछ, अरूको 80 रहेछ जस्तो भयो क्या, फिल भयो मलाई चाहिँ। होइन बेबी, होइन होइन होइन, अँ भनिदेऊ न, अँ भनिदेऊ न, अँ भनिदेऊ न।
It's not funny.
It's not funny.
It's not funny to make someone's emotion joke. यस्तै हुन्छ कि बेहोरा त छैन नि।
त्यही हो गाइस, अब धेरै लामो भयो जस्तो। अब हामी हाम्रो बेबीलाई के किन्न जाने रे?
केही किन्दिनँ म, किन्दिनँ म, पच्यो
किन्दिनौ? ए बाँच्यो मेरो 3000। ल thank you baby, केही नकिन्ने रे बेबीलाई नि।
किन्दिनँ, किन्न नै परेको छैन।
Thank you baby, thank you, you're welcome, bye bye.
Welcome, you're welcome, bye. चुप जानु है।